टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काका, के गर्न लाग्नु भएको?
के हुनु मैसाब, उही सधैँ झैँ नास्ता बनाउने तर्खर त हो नि।
नास्ता बनाउने? काका मलाई पनि सिकाइदिनु न ल, प्लिज काका, म पनि सिक्छु नि।
मैसाब, हजुरले मलाई यो घरबाट निकाल्ने विचार गरिबक्स्या कि क्या हो?
कस्तो कुरा गरेको काका, म यस्तो दुष्ट छु र? म पनि त तपाईँको छोरी जस्तै हो नि, होइन र काका?
होइन होइन मैसाब, मेरो सानो ठट्टालाई यत्रो ठुलो अर्थ लगाइबक्स्यो हजुरले, त्यो पनि छोरीको नाता लगाएर। म हजुरलाई अवश्य सिकाउँछु मैसाब।
ल भन्नुहोस् काका, यो घरमा कस कसलाई के के नास्ता मनपर्छ त?
यो घरमा खानेकुराको सोख चाहिँ कसैलाई छैन, खाने ठेगान पनि हुँदैन मैसाब। तर सागर बाबुले चाहिँ चाउचाउ फ्राई, अमलेट, चिया सधैँ लिइबक्सिन्छ।
म पकाउन थाल्छु, मलाई हेल्प गरिदिनुहोस् ल काका।
आस।
श्यामे।
ओ रुबी साहब, मलाई मालिक साहबले बोलाउनु भयो। प्याज यो भइहाल्यो, अन्डा यहाँ छ, चियापत्ती चिनी यहाँ छ, अनि यसमा नुन खोर्सानी मरमसला सबै छ। हजुर बनाउँदै गरियोस्, म फटाफट माथि गएर आइहाल्छु है मैसाब।
नो प्रब्लम काका।
रुबी साहब, नास्ता पाक्यो?
पाक्यो। किन हाँसेको काका?
त्यसै मैसाब, त्यसै।
नास्ता तयार भयो काका, आज म सागरलाई आफै नास्ता लिएर जान्छु।
हजुर आफैले?
किन र काका, मैले हुन्न?
किन नहुनु मैसाब, यो त हजुरको अधिकार हो। पहिला हजुरले यहाँ पुछिबक्सोस् त।
श्याम काका।
हजुर।
नास्ता तयार भएन?
ल्याएँ हजुर ल्याएँ। अलि राम्रोसित पुछिबक्सोस् न, छिटो हालौँ, सागर बाबुलाई भोक लागिसकेको जस्तो छ। छिटो गरौँ हजुर, छिटो।
हाई सागर।
हाई।
बुझिबक्स्यो सागर बाबु, आजको नास्ता हजुरको जीवनभर याद आउनेछ।
होइन श्याम काका, आजको नास्तामा त्यस्तो के फरक छ र?
लिइबक्सोस् न पहिला।
पानी।
पानी।
श्याम काका।
हजुर।
आजको अमलेट कति पिरो बनाउनु भएको?
पिरो।
प्लिज सागर, काकालाई केही पनि नभन, आजको नास्ता मैले आफै बनाएकी।
You did it.
Sorry Sagar, नरिसाउ ल, म फेरि ट्राई गर्छु।
भव रुबी, म चिया मात्रै पिउँछु।
किन गुलियो छैन?
गुलियो त होइन, नुनिलो चाहिँ छ।
उफ, ल काका, यो त झन् उल्टो पो भयो।
हो मैसाब।
सागरलाई अरू के के मनपर्छ काका?
सागर बाबुलाई सादा खाना र नेपालीपन मनपर्छ, धेरै तडक भडक गरे मन पर्दैन रुबी मैसाब।
ए बल्ल बुझे।
हेर रुबी, युरोपमा यी सब सामान्य होलान्, तर विवाह पूर्व केटा र केटीले राख्ने सम्बन्धको छुट हाम्रो समाजले दिँदैन र यो राम्रो पनि होइन।
श्यामे, श्यामे, खोजेको बेलामा यो मान्छे कहिले अगाडि पर्दैन। श्यामे!
हजुर मै साहब, किन बोलायो साहब?
खै रुबी, आज धेरै सुनसान छ।
कोठामै हो यो एकछिन छ। अघि चिया लिएर गएको थिएँ, खै किन हो उठ्दै उठ्यो भएको छैन।
के रे, मलाई किन अघि नै खबर नगरेको? श्यामे, गएर पानीपट्टि लिएर आ छिटो।
हजुर मै साहब। हस् हजुर।
सुन, सागरको हातमा थर्मोमिटर पनि पठाइदे।
हजुर। हस्।
रुबी।
मम्मी।
नउठ बाबा, तिमीलाई ज्वरो आइराखेको छ।
के भयो मम्मी?
यस घरमा रुबीको कसैलाई कुनै चिन्ता छैन। अघि हेर यहाँ कति ज्वरो आइराखेको छ।
होइन मम्मी, केही भएको छैन।
तिमी चुप लाग त। खै थर्मोमिटर ल्यायौ? आ गर बाबा, हेर त।
99।
99?
It's normal.